रन्जितजी, तपाईँ अहिले चुनावी मैदानमा हुनुहुन्छ, झापाको क्षेत्र नम्बर ५ बाट नेकपाको उम्मेदवार हुनुहुन्छ तपाईँ। अहिले देशव्यापी रूपमा चर्चाको विषय चाहिँ यो एकै ठाउँमा बसेर चुनावका बारेमा वा भावी रणनीति चाहिँ कस्तो बनाउने भन्ने बारेमा डिबेट गर्ने भन्ने गरीको बहस चलिरहेको छ। केपी शर्मा ओलीसँग म मञ्च सेयर गर्दिनँ भनेर यही क्षेत्रबाट उम्मेदवार बन्नुभएका बालेन्द्र शाहले कमेन्ट गर्नुभयो, तर उहाँले निर्वाचन क्षेत्र चाहिँ सेयर गर्नुभयो। तपाईँ बालेन शाह केपी ओलीसँग डिबेट गर्न चाहनुहुन्छ?
म चाहन्छु, किनभने त्यो स्वाभाविक प्रक्रिया हो। राजनीतिक दलको तर्फबाट आफ्नो चुनावी एजेन्डा र मुद्दा लिएर मतदाताको बीचमा गइसके पछाडि आफ्ना योजना, आफ्ना दृष्टिकोण अथवा आफ्नो उम्मेदवारीको औचित्यताको बारेमा बहस गर्नु नै पर्छ। त्यो हुँदाखेरि त्यो सामान्य प्रक्रिया हो, त्यो बहस गर्नुपर्छ र म त्यसको लागि तयारै छु।
तपाईलाई कस्तो लाग्छ, केपी शर्मा ओलीले सार्वजनिक रूपमा बहस गरौँ भनेर आह्वान गरिरहेको विषयमा बालेनले म मञ्च सेयर गर्दिनँ भनेर जुन टिप्पणी, जुन भाषा प्रयोग गर्नुभएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो चाहिँ राम्रो भएन। जस्तो अन्तर्राष्ट्रिय प्रचलनहरू पनि प्राय गरी र अहिलेको यो डिजिटल दुनियाँको हिसाबले हेर्दाखेरि पनि मतदाताहरूले आफूले मत दिँदै गर्ने अथवा आफूलाई मत माग्न आउने र भोलि देशको नेतृत्व गर्ने मान्छेहरू कस्तो छ, उसले कस्तो समाज बनाउन खोजेको छ, उसले कस्तो देशको परिकल्पना गरेको छ, उसले अर्थतन्त्रको बारेमा के सोचेको छ, उसले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा के सोचेको छ, अहिलेको यो व्यवस्था र त्यसले जनतालाई पारेको प्रभावको बारेमा अथवा जनतालाई कसरी उसले समेट्छ अथवा जनताको जीवनमा परिवर्तन ल्याउँछ भन्ने कुरा आम मतदाताको त्यो चासो र त्यो बारेमा जान्ने अधिकार पनि हो र हरेक नेतृत्वले त्यसबारेमा आफ्नो धारणा क्लियर गर्नुपर्छ।
हजुर
त्यस हिसाबमा सार्वजनिक बहस गर्ने वा डिबेट गर्ने कुरालाई, पब्लिक डिबेट गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यो गर्नुपर्छ। त्यसमा अब जसले भने पनि त्यो डिबेटमा भाग लिनु आवश्यक छ, अनिवार्य त नभनौँ, आवश्यक छ।
हजुर,
त्यसमा पूर्व प्रधानमन्त्रीले च्यालेन्ज गर्नुभयो उहाँलाई, त्यो तपाईँ यस कारणले अयोग्य हो, तपाईँ यस कारणले असफल हो, तपाईँ यस कारणले तपाईँको औचित्यता सकियो भनेर उहाँलाई आम पब्लिककै बिचमा अथवा डिबेटमै उहाँलाई त्यो कुरा महसुस गराउनु पर्यो, पराउन सक्नु पर्यो नि, मतलब महसुस गराउन सक्नु पर्यो नि। त्यो गराउने एउटा अपर्च्युनिटीको रूपमा, अवसरको रूप थियो बालेनजीलाई। अब उहाँले सेयर गर्दिनँ भन्नुभयो र उहाँले जे कारण पेस गर्नुभएको छ त्यो त पोलिटिकल कारण जस्तो मलाई लाग्दैन, किनभने उहाँलाई त्यो लाग्थ्यो भने यो निर्वाचन क्षेत्रमा आएर उहाँसँग चुनाव लड्छु भन्नुपर्ने जरुरी थिएन भन्ने लाग्छ। त्यो चाहिँ मलाई पोलिटिकल कुरा लागेन।
ओके। अब अहिले तपाईँ निर्वाचनमा घुमिरहनु भएको छ, मतदातासँग वान टु वान भेट गरिरहनु भएको छ, तपाईँ के कन्भिन्स गरेर मतदाताको भोट फकाइरहनु भएको छ?
म तुलनात्मक हिसाबले म प्रतिशोध र प्रतिरोधको राजनीति गर्ने मान्छे होइन, म अहङ्कार र दम्भको राजनीति गर्ने मान्छे होइन। म यहाँ हिजोको बाँच्दाको जन्ती र मर्दाको बलामी हो। त्यो दृष्टिकोणले हेर्दाखेरि हिजोको सुख दुःखमा पनि म सँगै छु। मैले यो कुरा अब बाचा गरिराख्नु पर्दैन। यहाँको हरेक भूगोल मलाई थाहा छ। यहाँको चाहिँ मजदुरहरू, यहाँको किसानहरू, यहाँको सुकुम्बासीहरू, यहाँका हाम्रा विकास पूर्वाधारहरू, त्यहाँ भएका अनियमितताहरू र यहाँ भएका विद्यालय, स्वास्थ्य चौकी, कलेजहरू अनि हाम्रो चाहिँ अहिले रोजगारको अभावमा विदेशिएका हरेक घर परिवारहरू, त्यसले पुर्याएका कतिपय चाहिँ यहाँ चाहिँ लास आएका छन्, लास ल्याउन सहयोग गरेको छु। त्यस पछाडि गएर अथवा यसो भनौँ कतिपय सङ्कटहरूमा पनि म उभिएको छु। त्यस दृष्टिकोणबाट चाहिँ म उहाँहरू सबैलाई भनिराखेको छु, म आजको दिनमा चुनावको दिनमा मात्रै तपाईँहरूसँग आएको होइन र म पुरै यो गर्छु र त्यो गर्छु भनेर ठुलो कुरा गर्ने पनि होइन, तर म यति गर्छु यहाँको मतदाताको लागि र यहाँहरूले गरेको विश्वासको बदलामा देशको राजनैतिक परिवर्तन र पछिल्लो चरणमा नवपुस्ताले गरेको आन्दोलन, नवपुस्ताले गरेको विद्रोह र त्यसको मूल मर्म र भावनालाई समेटेर नयाँ पुस्ताहरूको म भावनाको प्रतिनिधित्व गर्छु। यहाँ ज्येष्ठ नागरिकहरू जसले उमेर पुगिसकेर, जसले वृद्ध अवस्थामा पनि आफ्ना छोराछोरीहरू साथमा छैनन् र सबै घर छोडेर बाहिर जानुपर्ने, विदेश जानुपर्ने स्थितिको, त्यो म उहाँहरूको पनि त्यो समस्याको म प्रतिनिधित्व गर्छु।
हस्,
यहाँ किसानहरू, म स्वयं किसानको छोरा हुँ, त्यत्रो चाहिँ अन्न उत्पादन गर्यो, त्यसको दाम छैन, समयमा मल छैन, समयमा उन्नत बिउ बिजन छैन, सिँचाइ छैन, उत्पादित वस्तुको बजार छैन, त्यो कुराको म प्रतिनिधित्व गर्छु। यहाँ यत्रो धेरै सुकुम्बासीहरू हुनुहुन्छ, यत्रो धेरै मजदुरहरू हुनुहुन्छ, एकदम तल्लो तहको मान्छेहरू हुनुहुन्छ, म त्यो तहको त्यो वर्गको म प्रतिनिधित्व गर्छु। यो हिसाब र यो दृष्टिकोणबाट हेर्दाखेरि सँगसँगै म अब यहाँको उत्पीडित जाति क्षेत्र समुदाय वर्ग मध्ये पनि अब चाहिँ खास गरी जनजाति कम्युनिटीबाट पनि म छु। त्यो हिसाबले हेर्दाखेरि म सबैको मनोविज्ञान र सबैको मनोभावनाको प्रतिनिधित्व गर्ने हो। नयाँ आजसम्म म कुनै राजनीतिक नियुक्ति खाएको छैन, कुनै राजनीतिक जिम्मेवारीमा गएको छैन, नगए पनि मैले जनताको काम गर्न छोडेको छैन। त्यो दृष्टिकोणबाट त्यस आधारबाट चाहिँ आम मतदाताको मैले विश्वास जित्छु र नयाँ पनि म पहिलोपल्ट चुनावमा भाग लिँदैछु, अनि सँगै युवा पनि भएको दृष्टिकोणबाट र यहाँको पनि स्थानीय भएको दृष्टिकोणबाट म चाहिँ यो निर्वाचनमा यहाँ मतदाताहरूले मलाई मत दिनुपर्छ, तपाईँको मत खेर जाँदैन र तपाईँको मतको सही सदुपयोग गर्छु। जुन दिन तपाईँको मतको सदुपयोग गर्न सक्दिनँ त्यस दिन तपाईँले आएर मलाई प्रश्न उठाउन सक्नुहुन्छ, त्यस दिन तपाईँले आएर मलाई गाली गर्न सक्नुहुन्छ, त्यस दिन तपाईँले आएर मलाई आलोचना गर्न सक्नुहुन्छ। किन मेरो घर यहीँ छ, म यहीँ बस्छु, मेरो परिवार यहीँ छ, म यहीँ खाइ खेली हुर्केको पढेको बढेको मान्छे हो। यस अर्थमा मैले मतदाताहरूसँग एकदम अनुनय गरिरहेको छु, एकदम अनुरोध गरिरहेका छु। यद्यपि मतदाताहरूले होइन त अब ठिक छैन, योग्य छैन, हामीलाई ठिक लागेन भनेर अब मतदाताहरूले भन्नु हो भने पनि म त्यो कुरालाई पनि म शिरोधार्य गर्छु र आगामी दिनमा तयारी गर्छु। तर मेरो मूल कुरा चाहिँ म यसपटक कहीँ मतदाताहरू कन्फ्युजमा नपरिकन म व्यक्त गर्नको लागि, मलाई जिताउनको लागि आग्रह र अपिल गर्दै म गाउँ गाउँ घर घर पुगेको छु।